दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज माघ 27 गते मङ्गलबार देशभरका विभिन्न समसामयिक क्रान्ति घटनाक्रम आजको समाचारमा आज दिनभर कहाँ कहाँ के कस्ता घटना घट्दैछन् र नेपाली राजनीतिमाको पछिल्लो उथलपुथल थाहा। झापा क्षेत्र 5 को चुनावी रौनकबारे विशेष जानकारी। झापा 5 चुनावी रौनक, ओली र शाह घर दैलो कार्यक्रममा व्यस्त, चुनावी प्रचारमा आक्रामक रासोपा रवि बालेनको सक्रियता बढ्दै देउबापछि मौन बस्दा नेपाली काङ्ग्रेसलाई कति फाइदा र कति घाटा। जसले पञ्चायत बहुदलदेखि गणतन्त्रसम्म चुनाव लड्न गएका छैनन् उनैले गर्छन् ठुलो कुरा। विधिको शासन स्थापित गर्ने अभियान सुरु भएको काङ्ग्रेस सभापति गगन थापाको भनाई। आपराधिक तत्त्व घोसेर विध्वंस मचाएको र मलाई हत्यारा आरोप लगाउँदैछन् एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। जेनजी आन्दोलन जाँचबुझ आयोगको समय अवधि 25 दिन थप्ने सरकारको निर्णय। विश्वप्रकाश शर्माको कटाक्ष। परिवर्तनको नाममा नेकपा एमाले सर्दै बालाई तेस्रो पटक अध्यक्ष बनायो, माओवादीले नाम बदल्यो। 33 किलो सुन र सङ्गम सनम हत्या प्रकरण गोरेलाई थप 10 वर्ष सजाय, अन्तत उनको सजाय 30 वर्षको लागि तोकियो। साउदी अरेबियामा रहेका विदेशीले सबैभन्दा बढी पठाए 2025मा रेमिटान्स। रासोपा उम्मेद्वार विरुद्ध भ्रामक सामग्री पोस्ट गरेको आरोपमा नेकपा एमाले कार्यकर्ता पक्राउ। निर्वाचन आयोगले भन्यो आफूलाई मनपरे उम्मेद्वारलाई ढुक्कसँगले मतदान गर्नुहोस्। ओलीको टिप्पणी काठमाडौँका मतदातालाई ढाँट्न नसकेपछि बालेन झापा झरेका हुन्। विध्वंस मचाउनेहरूको आरोप जनताले पत्याएका छैनन्। देशको अप्ठ्यारो परिस्थितिमा निकास दिने पार्टी काङ्ग्रेस मात्रै भएको दावी। सामाजिक सञ्जालको स्टन्ट र लोकप्रियताबार लोकतन्त्रका लागि खतरा भएको प्रचण्डको भनाई। र फागुन 21 को निर्वाचन देशले जित्ने निर्वाचन हुनेछ। रवि लामिछानेले गरे रूपन्देहीबाट यस्तो घोषणा। बालेन शाह आक्रामक रूपमा प्रस्तुत हुँदा झापामा 90,000 भन्दा बढी भोट ल्याएर जित्ने झापालीहरूको दावी। ओलीको विरासत ढाल्ने सपना कतिको होला त बालेनको, यसबारेमा पनि विशेष। र धरानका मेयर हर्क साम्पाङको सुनसरीमा जित मुस्किल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विशेष महाधिवेशनले गगन थापालाई नेतृत्वमा स्थापित गरिसके। माघ पहिलो सातादेखि नेपाली काङ्ग्रेसका शीर्ष नेता र पूर्व सभापतिहरू मौन बसेका छन्। निर्वाचन आउँदा देश दौडाहामा निस्कने नेपाली काङ्ग्रेसका पूर्व पदाधिकारीको मौनताले सभापति गगन थापा नेतृत्वको काङ्ग्रेसलाई घाटा लाग्ने देखिएको छ। नेपाली काङ्ग्रेसमा निर्वाचन अगाडि विशेष वा नियमित कुनै पनि महाधिवेशन गर्न हुँदैन भन्ने पक्षका तत्कालीन सभापति शेरबहादुर देउबा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, पूर्व पदाधिकारीहरू कृष्ण सिटौला, प्रकाशमान सिंह, बालकृष्ण खाँड लगायतले टिकट पाएनन्। हेभीवेट नेतासँगै काङ्ग्रेसका चर्चित अनुहारलाई समेत टिकट दिएन। यसपालि टिकट नपाउनेमा शेरबहादुर देउबाकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डा आर्जु राणा, नेताहरू प्रकाशमान सिंह, रमेश लेखक, पूर्व उपसभापति धनराज गुरुङ, नेता शशाङ्क कोइराला लगायतको शीर्ष नेतृत्व चुनावी मैदानमा छैन। यसमध्ये केही नेताले त आफूले टिकट नपाउने बुझेपछि स्वैच्छिक रूपमा निर्वाचन नउठ्ने घोषणा गरेका थिए। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर रहेका अहिलेका उपसभापतिद्वय विश्वप्रकाश शर्मा र पुष्पा भूषाल पनि उम्मेद्वार छैनन्। उनीहरूले निर्वाचन नलड्ने घोषणा गरिसकेपछि टिकट रोकिएको हो। माथिका नाममध्ये कृष्णप्रसाद सिटौलाले झापा क्षेत्र नम्बर 3मा छोरा श्याम सिटौलालाई उम्मेद्वार बनाउन चाहेका थिए तर पाएनन्। झापा 3मा अहिले सिटौलाका छोरा श्याम सिटौला काङ्ग्रेसका उम्मेद्वार जिताउन लागि परेका छन्, तर बुबा भने अहिलेसम्म सार्वजनिक रूपमा देखा परेका छैनन्। हुन पनि वर्षौंदेखि निर्वाचन लड्दै आएका यी नेताहरूले टिकट नपाउँदा आम जनता र मतदाता निराश छैनन्, तर नेताहरूको मौनताले काङ्ग्रेसलाई बहुमत सहितको सफलता हासिल गर्न चुनौती भने देखिएको छ। टिकट नपाएकै कारण नेताहरू खुलेर पार्टीलाई जिताउन समेत निस्केका छैनन्। 2079 को निर्वाचनमा देशभरबाट महिला उम्मेद्वारमध्ये एकल विजयी 13 थुम्की सीता गुरुङले पनि टिकट पाएनन्। गुरुङको ठाउँमा काङ्ग्रेसले सन्तोष सुब्बालाई उम्मेद्वार बनाएको छ। सुब्बा गगन थापा निकट नेता हुन् भने गुरुङ देउबा निकट थिइन्। गगनले संवाद नगरेको देउबाको गुनासो। निर्वाचन अगाडि काङ्ग्रेस महाधिवेशन नहुनुपर्ने पक्षमा उभिएका देउबालाई गगन थापाले चुनौती दिँदै विशेष महाधिवेशन गराए। विशेष महाधिवेशनमा नेतृत्व चुनिने अन्तिम समयसम्म गगन थापाले देउबाको प्रतीक्षा गरिरहे। गगन चाहन्थे देउबा विशेष महाधिवेशनमा आएर 56% सम्बोधन गरून्, त्यसपछि काङ्ग्रेस नयाँ नेतृत्व चुन्न लागोस्, तर देउबाले त्यसो गरेनन्।
बरु विशेष महाधिवेशन रोक्नका लागि उनले अन्तिमसम्म नेताहरू परिचालन गरे। लगभग 56 देखि 60% महाधिवेशन प्रतिनिधि उपस्थित भएको भेलाबाट नयाँ नेतृत्व चुन्नका लागि गगन थापा पछाडि हटेनन्। भेलाले सर्वसम्मत थापालाई नेतृत्वमा पुर्यायो। निर्वाचन आयोगले पनि थापालाई नै काङ्ग्रेसको सभापति मानेपछि देउबा यता न उता भए। आयोगको निर्णयमा सर्वोच्च अदालतले पनि मन्जुरी दिइसकेको छ। सभापति हुनु अगाडि थापालाई वास्ता नगरेका देउबालाई अहिले थापाले पनि उस्तै गरिराखेका छन्। देउबाले आफूलाई नेतृत्वमा हुँदा अपमान गरेर वास्ता नगरेकाले देखाइदिने पक्षमा गगन थापा देखिएका छन्। देउबा निकट एक नेताले दिएको जानकारी अनुसार देउबा महाराजगञ्ज स्थित निवासमा थापा आएर निर्वाचनमा सहयोग मागुन् भन्ने पक्षमा छन्। सभापति थापाको सचिवालयका अनुसार दुई नेता भेट्ने अहिलेसम्म कार्यसूची समेत बनेको छैन। तर गगन थापाको सचिवालय देउबालाई इन्कार गरेर काङ्ग्रेस निर्वाचनमा होमिन तयार नभएको बताइरहेको छ। अहिलेसम्म पूर्व सभापति र सभापति बीच भेटघाट समेत सेड्युल बनेको छैन। तर हामी पूर्व सभापतिलाई इन्कार गरेर उहाँलाई अपमान गरेर निर्वाचनमा होमिने पक्षमा पनि छैनौँ। थापाको सचिवालयले नेपाली खबर मिडियासँग कुराकानी गर्दै भन्यो, भेट्ने पर्ने परिस्थिति आए भेट्नुहुन्छ, तर अहिले निर्वाचनको दौडधुप चलिराखेको छ। वर्तमान नेतृत्वले आफू निहुरिने भन्दा केन्द्रीय कार्यालयबाटै पत्र पठाएर निर्वाचन परिचालनमा लाग्न आग्रह गर्ने तयारी गरेको छ। काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरेका अनुसार काङ्ग्रेसले फागुन 7 गते जनकपुरमा वृहत सभा गर्दैछ। त्यसमा उपस्थित हुन नेपाली काङ्ग्रेसका पूर्व पदाधिकारीदेखि शीर्ष नेताहरूलाई केन्द्रीय कार्यालयले पत्र पठाउने तयारी समेत गरेको छ। निर्वाचन मुखैमा आएकाले सबै नेता भेट्न सम्भव छैन। केन्द्रीय कार्यालयले पत्र पठाएर सबैलाई जनकपुरको सभामा उपस्थित हुन निम्तो गर्नेछ। घिमिरेले भने, हाम्रो दृष्टिमा काङ्ग्रेस अहिले पनि एक ढिक्का छ। नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा जिताउन आग्रह गरिरहनु भएको सूचना हामीले पाएका छौँ। मलाई लाग्छ नेपाली काङ्ग्रेसका पूर्व पदाधिकारीदेखि शीर्षस्थ नेताहरू जनकपुरको सभामा जानेछन्। उनले नेपाली काङ्ग्रेस अहिलेको अवस्थामा पुर्याउन महत्त्वपूर्ण भूमिका काङ्ग्रेसका पूर्व पदाधिकारीहरूले नै खेलेको स्मरण गरेका छन्। उनीहरू अलग्याएर काङ्ग्रेस अगाडि बढ्ने पक्षमा नरहेको उनको दावी छ। उनी निर्वाचनमा खट्नका लागि हरेक नेतालाई उपयुक्त जिम्मेवारी दिन काङ्ग्रेस तयार भएको दावी गरे। हामी निर्वाचनमा खट्न हरेक नेतालाई उपयुक्त जिम्मेवारी दिने तयारीमा छौँ। आइतबारको केन्द्रीय कार्य सम्पादन बैठकमा पनि यसबारे कुरा भएको छ। महामन्त्री घिमिरेले भने, नेताहरूको योग्यता र क्षमताका अनुसार निर्वाचन सहयोग गर्न खट्नुहुन्छ र खटिरहनु भएको छ भन्ने हामीलाई विश्वास लागेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। 33 किलो सुन र सनम हत्या प्रकरण, गोरेलाई थप 10 वर्ष जेल सजाय। बहुचर्चित 33 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम शाक्य हत्या प्रकरणसँग जोडिएको मुद्दामा जिल्ला अदालत मोरङले गरेको फैसला उच्च अदालत विराटनगरले आंशिक रूपमा उल्टाइदिएको छ। केही प्रतिवादीको हकमा जिल्लाको फैसला उल्टिएको छ भने अधिकांशको हकमा जिल्लाकै फैसला सदर भएको उच्च अदालतका उपरजिस्ट्रार सन्तोष पोखरेलले नेपाली खबर मिडियासँग फोनमा कुराकानी गर्दै भने, वादी नेपाल सरकार र प्रतिवादीतर्फका 6 जनाबाट परेको पुनरावेदनलाई लगाउमा राखेर उच्च अदालतका न्यायाधीश महेन्द्रनाथ उपाध्याय र प्रकाश चन्द्र अधिकारीको संयुक्त इजलासमा माघ 20 गतेदेखि नियमित सुनाइ भएको थियो। नियमित सुनाइपछि आइतबार राति मुद्दाको फैसला सुनाइएको हो। अभियुक्त मध्ये कृष्ण भनिने नरेन्द्र कार्की, मोहन काफ्ले, गोरे भनिने चुडामणि उप्रेती, लाक्पा शेर्पा, भोजराज भण्डारी र भविन तामाङले आफै पुनरावेदन गरेका थिए भने अन्य 77 प्रतिवादी मध्ये बाँकीको हकमा वादी नेपाल सरकारले पुनरावेदन गरेको थियो। उच्च अदालतले मुख्य अभियुक्त गोरे, लाक्पा शेर्पा र भविन तामाङको पुनरावेदन जिकिर नपुग्ने ठहर गरेको छ। कार्की, काफ्ले र भण्डारीको हकमा भने जिल्लाले सुनाएको 20 वर्ष कैद सजाय उल्टाउँदै 10-10 वर्ष मात्रै कैद सजाय सुनाइदिएको छ। कर्तव्य ज्यान मुद्दामा मतियार मदन सिलवालको हकमा जिल्लाको फैसला उल्टाउँदै उच्चले 3 वर्ष कैद सजाय सुनाएको छ। अपहरण तथा शरीर बन्धक मुद्दामा गोरेलाई थप 10 वर्ष कैद सजाय भएको छ। यसअघि उनलाई ज्यान मुद्दामा जन्मकैदको फैसला सुनाइएको थियो। उच्च अदालतले सबै प्रतिवादीको हकमा सङ्गठित अपराध र भन्सार चोरी निकासी सम्बन्धी दाबी नपुग्ने ठहर गरेको छ। करिब 38 क्विन्टल सुन तस्करी र सनमको हत्यासँग जोडिएको यो मुद्दा जिल्ला अदालत मोरङका न्यायाधीश भरत लम्सालको इजलासले 2078 असोज 19 गते पहिलो पटक फैसला गरेको थियो। मूल र पूरक अभियोग गरेर 77 जनालाई प्रतिवादी बनाइएको मध्ये पक्राउ परेका र अदालतमा हाजिर भएका 56 जनाको हकमा पहिलो पटक फैसला भएको थियो भने 21 जनाको मुद्दा मुलतबीमा राखिएको थियो। पछि फरार प्रतिवादी अदालतमा हाजिर भएपछि न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले 2081 पुस 23 गते दोस्रो पटक फैसला गरेको थियो। दोस्रो पटकको फैसलामा कालु काले भनिने कृष्ण गोपाल अग्रवाल, एमके मामा भनिने मोहन कुमार अग्रवाल, बाले भनिने सुनिल कुमार अग्रवाल, रमेश उप्रेती, प्रयास पराजुली, सन्दीप खड्का, अर्जुन प्रसाद पोखरेल, आरबी भनिने रक्षा भण्डारी लगायतले भन्सार ऐन र सङ्गठित अपराध निवारण ऐन अन्तर्गत सफाई पाएका थिए। भविन तामाङले पनि दोस्रो दावीबाट सफाई पाएका थिए, तर कर्तव्य जान मुद्दामा 3 वर्ष कैद सजाय सुनाइएको थियो, जुन उनले पहिले नै भुक्तान गरिसकेका थिए। पहिलो पटकको फैसलामा गोरेसहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारीलाई जन्मकैदको सजाय सुनाइएको थियो। अपहरण तथा शरीर बन्धक मुद्दामा गोरेलाई कसुर कायम गरिएको थियो। भारतीय नागरिक राजन कुमारलाई 3 वर्ष र माधव भनिने मदन प्रसाद घिमिरेलाई 6 महिना कैद सुनाइएको थियो। 10 वर्ष सजाय थप भए तापनि अहिलेसम्म भने त्यो 33 किलो सुन अहिलेसम्म भेटिएको छैन। 33 किलो सुनको प्रतिवादीमा पक्राउ परेका गोरेले हत्या समेत गर्न भ्याए, तर त्यो सुन कहाँ छ र कस्तो अवस्थामा छ र त्यो सुन कसको हो भन्ने कुरा पनि अहिलेसम्म खुलिसकेको छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँको जनताले नपत्याउने अवस्था भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बालेन झापातिर हानिएको टिप्पणी गरेका छन्। हिजो सोमबार झापामा आयोजित मतदाता भेटघाट कार्यक्रममा उनले आफ्नै जिल्लाका कसैले नपत्याउने अवस्था नभएको कारण काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाट फेरि उठ्ने आँट नगरेको ओलीको भनाइ छ। उनले भने, हामीले थाहा पाउनुपर्छ आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन, आफ्नै जिल्लाका कसैले पत्याउने अवस्था छैन, त्यहाँ ढाँट्न सकिँदैन। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाट किन आँट गर्दैन फेरि लड्नको लागि, किन यहाँ आउनु पर्यो, यो कुरा साथीहरूले राम्रोसँग बुझ्नु भएको छ। त्यस्तै उनले सामाजिक न्याय र समानताको आधारमा सामाजिक सद्भावको कुरा आउने र सामाजिक सद्भावको आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्ने ठाउँमा अहिले कता कता मधेसी र पहाडी भन्ने कुरा सुन्न आएको बताएका छन्। अर्को कुरा, मैले कता कता मधेसी पहाडी भन्ने सुनिरहेको छु, त्यस्तो कुरा गर्नु हुँदैन। सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ, सामाजिक सद्भावको आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ। हामी सबै एकताबद्ध भएर आफ्नो आफ्नो ठाउँ, गाउँ, जिल्ला बनाउने हो। देश जातले होइन, विचार, दृष्टिकोण, नीति, योजना, संकल्प र प्रयासले बन्ने उनको धारणा रहेको छ। उनले भने, कुन जातको उम्मेद्वार छ भनेर देश बन्दैन। देश बनाउन जातले होइन, विचारले, दृष्टिकोणले, नीति, योजना, संकल्पले र प्रयासले बन्छ। त्यसकारण जातका कुरा गरेर हिँड्नु उचित नहुने समेत उनले दावी गरेका छन्। पछिल्लो समयमा केपी शर्मा ओली बालेन शाहप्रति निकै आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्। फागुन 21 गतेको निर्वाचनमा कुनै पनि हालतमा नेकपा एमाले एकल बहुमत ल्याएर एकल सरकार बनाउने समेत ओलीको दावी छ भने झापाबाट आफ्नो प्रतिस्पर्धी काङ्ग्रेस बाहेक अरू कोही पनि नभएको उनले स्पष्ट पारेका छन्। नेकपा एमाले समेत अध्यक्ष समेत रहेका ओलीले आपराधिक तत्त्वहरूले आफूमाथि लगाएका आरोप जनताले पत्याउन नसक्ने समेत बताए। ओलीले भदौ 23 र 24 गते जेनजीहरूको आन्दोलनमा आपराधिक तत्त्वहरू घुसेर विध्वंस मचाएको बताएका छन्। तिनै तत्त्वहरूले उल्टै आफूमाथि गोली चलाएर मान्छे मारेको आरोप लगाएका छन्। प्रधानमन्त्रीको हैसियतमा आफूले कसैलाई पनि गोली चलाउन आदेश दिएको छैन। संसद भवन र सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीलाई गोली चलाउने वातावरण अपराधीहरूले नै बनाएका हुन्। मुलुकको विकासका लागि नेकपा एमाले सबैभन्दा धेरै काम गरेको दावी गर्दै उनले भने, गोबर र गोइठा बाल्नुपर्ने अवस्थाबाट विकास गरेर बिजुली बाल्ने अवस्थामा पुग्नुपर्छ भन्दा केहीले कुरा तोडमोड गरेकोमा उनले आपत्ति समेत जनाएका छन्। उनले नेपालमा ग्यास उत्खनन भइसकेको भन्दै अब त्यसलाई सदुपयोग गरेर घर घरमा पाइपलाइनबाट विस्तार गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रहेका ओली पछिल्लो समय स्थानीयसँगको छलफलमा केन्द्रित छन्। सो क्षेत्रमा पुग्दा स्थानीयले टेलिफोनको टावर बनाइदिन माग गरे। मोबाइलको नेटवर्क राम्रोसँग नटिप्ने भएकाले टावरको आवश्यकता रहेको स्थानीयहरूको माग रहेको थियो र त्यो पनि आफूले छिटै पुरा गरिदिने ओलीले वचन दिएका छन्। र कोही टुरिस्ट उम्मेद्वारलाई झापामा भोट दिएर आफ्नो भोट खेर नफाल्न समेत बताएका छन्। यसपालि 2079 को भन्दा केही गुणा बढी मत ल्याएर उनले जित्ने दावी गरेका छन् र झापामा आफूले बाहेक अरू कसैले विकास नगरिदिने उनको भनाइ छ। बाहिरबाट आएको मान्छेले झापा विकास गर्दैन, झापा विकास गर्नको लागि झापाकै मान्छे चाहिन्छ ओलीले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आम निर्वाचन नजिकैसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आक्रामक रूपमा मैदानमा उत्रिएको छ। रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह यति बेला चुनावी मैदानमै खटिरहेका छन्। सभापति रवि लामिछाने अहिले आफ्नो निर्वाचन क्षेत्र समेत रहेको चितवनको कार्यक्रम सकेर रूपन्देही पुगेका छन्। रविले आज हिजो एकै दिन रूपन्देहीका 5 निर्वाचन क्षेत्रका मतदाता भेटेका छन्। हिजो बिहान 8 बजेदेखि मतदाता भेटघाटको कार्यक्रम थालेका उनी साँझसम्म नै रूपन्देहीमा रहने कार्यक्रम रहेको थियो। मतदाताहरूसँगको भेटमा रवि लामिछानेले आगामी निर्वाचनमा देशले जित्ने गरेको मत प्रकट गर्न आग्रह गरिरहेका छन्। उनी पटक पटक नेता र पार्टीले जितेको भन्दै आगामी निर्वाचनमा भने रासोपालाई भोट दिएर देशलाई जिताउन आग्रह गरिराखेका छन्। केही समय अस्वस्थ भएर अस्पताल बसेका रवि लामिछाने अब भने आक्रामक रूपमै देशव्यापी रूपमा चुनावी अभियानमा दौडिएका छन्। रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्र छन्। उनले सोमबार नै सबै क्षेत्रका लागि 26 स्थानमा कार्यक्रम गरे। सोमबारको सो कार्यक्रम सकेर रवि लामिछाने कपिल वस्तुतर्फ लागेका छन्। उता भने पार्टीका वरिष्ठ नेता बालेन शाह पनि चुनावको रापतापमा रासोपालाई बहुमत दिलाउन र आफ्नो पनि जित सुनिश्चित गर्न उत्तिकै मेहनत गरिराखेका छन्। माघ 6 गते झापा पुगेर उम्मेदवारी दर्ता गरेका उनी त्यसपछि पूर्वी पहाडदेखि पश्चिम क्षेत्रका जिल्लाहरू समेत घुमेका थिए। यसपछि फेरि झापा पुगेर मोरङ, सुनसरी, रामेछाप हुँदै दोलखा पुगेर फेरि काभ्रे हुँदै काठमाडौँ आएका बालेन त्यस लगत्तै फेरि झापा नै पुगेका छन्। पछिल्लो समय आफ्नो निर्वाचन क्षेत्रमा खटिएका बालेन अहिले पनि घर दैलो अभियानमै छन्। उनी झापा क्षेत्र नम्बर 5 का मतदाताहरूसँग प्रत्यक्ष संवाद, भेटघाट र परामर्शमै निरन्तर खटिराखेका छन्। भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू समेत रहेका बालेन शाह र केपी शर्मा ओली झापा 5 का उम्मेद्वार बन्दा यो क्षेत्र चुनावको इपिसेन्टर नै बनेको छ। त्यसमाथि अहिले ओली र बालेन दुवैजना आफ्नो क्षेत्रमा मतदाताहरूसँगै भेटघाट गरिराखेका छन्। झापा 5 थप चर्चाको केन्द्रमै रहेको छ। यस्तैमा उनीहरूले चुनावका गरिरहेको गतिविधि र अपनाइरहेको तरिकालाई लिएर विभिन्न कोणबाट चर्चा समेत भइराखेको छ। झापा 5 को पछिल्लो दृश्यमा नेकपा एमाले अध्यक्ष ओली गाउँ गाउँमा विभिन्न आश्वासनसहित आफूलाई मत दिन आग्रह गरिरहेका छन्। उनी वृद्ध, युवा तथा स्कुली बालबालिकाहरूसँग समेत झुमिरहेको देख्न सकिन्छ, जसले उनको चुनावी रणनीति विगतको भन्दा फरक रहेको टिप्पणी समेत भइराखेको छ। अर्कोतर्फ बालेन शाह पनि आफूलाई जिताउन भन्दै ग्रामीण बस्तीसम्म पुगेर वृद्ध, युवा तथा बालबालिकाहरूसँगै रमिरहेका छन्। अर्कोतर्फ रोचक विषय के पनि बनिरहेको छ भने बालेन शाह आइतबार चुनावी दौरानका क्रममा ओलीले प्रचारका लागि खोलिएको सम्पर्क कार्यालय समेत प्रवेश गरे। सो क्रममा एमालेका झण्डा र ब्यानर मुनि बसेका कार्यकर्ताहरूसँग समेत बालेनले हात मिलाउन भ्याएका छन्। नेकपा एमाले कार्यकर्ताहरूले पनि बालेनको प्रवेशले खुसी लागेको प्रतिक्रिया दिइरहेका छन्। ओली र बालेनले गरिरहेको चुनावी प्रचारको यो केही दृश्यहरू अहिले सर्वत्र चर्चाको विषय बनेको छ। बालेनको यो चुनावी सौहार्दता र सरलतालाई लिएर धेरैले प्रशंसा समेत गरिराखेका छन्। तर आगामी निर्वाचनमा मतदाताले प्रमुख प्रतिस्पर्धी मानिएका ओली बालेन वा अरू कसैलाई जिताउलान्, यो भने प्रतीक्षाकै विषय बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। वैदेशिक रोजगार क्षेत्रमा देखिएका विद्यमान समस्या समाधान गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्यदल गठन गरेको छ। श्रम मन्त्रालयका प्रवक्ता तथा सहसचिव पीताम्बर घिमिरेको संयोजकत्वमा कार्यदल गठन गरिएको हो। कार्यदलले समग्र वैदेशिक रोजगार क्षेत्रमा देखिएका विद्यमान समस्या र तिनको सुधारका लागि सुझाव पेश गर्ने भएको छ। श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले एक महिने कार्यदेश सहित कार्यदल गठन गरेका थिए। कार्यदलले वैदेशिक रोजगार व्यवस्थापन, सेवा शुल्क, श्रमिक संरक्षण र भर्ती प्रक्रिया सम्बन्धी सुधारका उपाय दिनेछ। श्रम मन्त्रालयले 21 असार 2072मा प्रमुख सात श्रम कर्तव्य मुलुक जाने नेपाली कामदारको भिसा तथा टिकटको रकम रोजगारदाताले नै बेहोर्नुपर्ने व्यवस्था गर्नुपर्ने निर्णय गरेको थियो। तर त्यसको प्रभावकारी कार्यान्वयनका लागि सरकारले प्रभावकारी अनुगमन र निगमको काम गर्न सकेको थिएन। उक्त प्रावधान हालसम्म कार्यान्वयनमा रहे पनि प्रभावकारी हुन सकेको छैन। श्रम मन्त्रालयका अनुसार हाल करिब 5% हाराहारी मात्रै फ्री भिसा फ्री टिकटमा श्रमिक वैदेशिक रोजगारीमा जाने गरेका छन्। ती बाहेक लाखौं रुपियाँ म्यान पावर तथा एजेन्टलाई तिर जानुपर्ने बाध्यता छ, जसको रेकर्ड न सरकारसँग छ न त्यो पैसाको राज्यले कर नै लिन पाइरहेको छ। सरकारले फ्री भिसा फ्री टिकटलाई बढी प्रभावकारी बनाउने र यसमा देखिएका समस्या समाधान गर्ने उद्देश्यसहित कार्यदल गठन गरेको हो। कुन फ्री भिसा हो कुन होइन, फ्री भिसालाई फ्री भिसाकै रूपमा कार्यान्वयन गर्नु पर्यो, नभएकालाई के गर्ने भनेर कार्यदल गठन गरेर त्यसले काम सुरु गरेको छ। मन्त्रालयका एक अधिकारीले हामीसँग भने कार्यदलले सबै वैदेशिक रोजगारीमा भएको कामलाई सहजीकरण गर्ने, लागतको विषयमा उपयुक्त सुझाव दिनेछ। वैदेशिक रोजगार व्यवस्थापनलाई शासकीय मामिलाबाट रूपान्तरण गर्ने गरी कार्यदललाई कार्देश दिएको हो। सुशासनको कुरा कसरी गर्ने र वैदेशिक रोजगारलाई कसरी सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने र कम लागतमा कसरी गर्ने भन्ने कुरा यसको विषय छ। ती अधिकारीका अनुसार समग्र विषय रहेका छन्। वैदेशिक रोजगारको सबै विषयमै सुझाव दिने खालको हुन्छ। कार्यदलले पहिले भएका समितिका प्रतिवेदन पनि हेर्ने, अहिलेको परिस्थिति हेरेर कार्यान्वयन योग्य सुझाव दिनेछ। मन्त्री भण्डारीले समेत मन्त्रीको निर्णयबाट हुन सक्ने कामलाई तत्काल गर्नेमा राख्न दीर्घकालीनमा ऐन कानुनमा गर्नुपर्नेलाई त्यही किसिमबाट सुझाव दिन भनेका छन्। फेरि भिसा फ्री टिकटको विषयमा मान्छे ठगिए भन्दै मन्त्री भण्डारीले यस विषयमा पुनरावलोकन गर्नुपर्ने बताउँदै आइरहेका छन्। वैदेशिक रोजगार ऐन 2074 को दफा 24 मा सेवा शुल्क तथा प्रवर्धन खर्च व्यवस्था गरेको छ। 2075 सालमा ऐन संशोधन गर्दै 10,000 रुपियाँ सेवा शुल्क तोकिएको थियो। उक्त प्रावधान अनुसार व्यवसायीले 10,000 सेवा शुल्क लिने गरेका छन्, तर व्यवसाय प्रवर्धन खर्चको भने लाखौं लिने गरेका छन्। श्रम मन्त्रालयले उक्त व्यवसाय प्रवर्धन खर्चलाई व्यवस्थित गर्न लागत मूल्य निर्धारण गर्ने गृह कार्य अगाडि बढाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको कार्यक्रममा नवलपरासी प्रशासनले रोक लगाइदिएको छ। लामिछाने चुनावी कार्यक्रम अनुसार विभिन्न जिल्ला दौडाहामा छन्। सोही कार्यक्रम अनुसार रवि लामिछाने आज माघ 27 गते जिल्लाका विभिन्न ठाउँमा आयोजना गरिएको कार्यक्रममा सहभागी हुने समय तय गरिएको थियो। पार्टीको जिल्ला समितिले जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम तय गरी सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। क्षेत्र नम्बर 1 र 2 मा बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म उक्त कार्यक्रम तय गरिएको छ। रवि लामिछाने सहभागी हुने उक्त कार्यक्रम निर्वाचन आचार संहिता विपरीत रहेको भन्दै प्रशासनले कार्यक्रम गर्न रोक लगाएको हो। निर्वाचन आचार संहिता अनुगमन अधिकृत एवं सहायक प्रमुख जिल्ला अधिकारी पोषणराज भण्डारीले निकालेको सूचनामा राजसभा सभापतिका लागि उक्त कार्यक्रम आयोजना गरिएको सूचना आएकाले उक्त कार्यक्रम गर्दा निर्वाचन आचार संहिता 2082 आकर्षित हुने गरी गतिविधि नगर्न भनिएको छ। प्रशासनले रोक्ने लगाएको भन्ने नबुझौँ। उक्त कार्यक्रम निर्वाचन प्रचार प्रसारमा पर्ने र प्रचार प्रसारको समय नभएकाले आचार संहिता विपरीत काम नगरिदिन सम्बन्धित पार्टीलाई भनिएको हो, अनुगमन अधिकृतले जानकारी दिएका छन्। र राजसभाको आजको लागि तय भएको कार्यक्रम भने तत्कालका लागि स्थगित हुने देखिएको छ। घर दैलो कार्यक्रममा यतिखेर चुनावी प्रचार प्रसारको लागि सभा नै गर्न थालेपछि यतिखेर प्रशासनले रोक लगाउनु परेको छ र फागुन 21 गतेको निर्वाचनलाई लक्षित गर्दै यतिखेर राजसभाका उम्मेद्वारहरूले सभा गरिरहेको देखिएपछि प्रशासनले उक्त सभालाई रोक लगाएको छ, किनकि सभा गर्ने समय आउँदैछ र त्यो भने निर्वाचन आयोगले तोकिएको मिति समय अवधिभित्र मात्रै गर्न दिन्छ। त्योभन्दा बावजुद त्योभन्दा पहिले नै गर्न पाइएन र त्यसको आचार संहिताको पालना गर्नुपर्ने हुन्छ। त्यसकारण पनि रवि लामिछानेको उक्त कार्यक्रम रोक लगाइएको प्रशासनले जानकारी दिएको छ र आज हुने कार्यक्रम सम्भवतः के कसरी अगाडि बढ्छ भन्ने चासोको विषय यतिखेर बढिराखेको छ। उता झापामा रहेका बालेनले पनि त्यस्तो सभा भने गरेका छैनन्, किनकि त्यो आचार संहिता पालना गर्नुपर्ने हुन्छ र अब निर्वाचन आयोगले कहिलेबाट प्रचार प्रसारको लागि समय तोक्छ त्यही दिनबाट मात्रै प्रचार प्रसारको अभियान सुरु हुनेछ।